रोड पर जाती अरुणवा हमरा मारलक। अरुणवा।
सामाजिक सञ्जालमा भेटिएको यो भिडियोले जनप्रतिनिधिको गुण्डागर्दी शैली मात्रै दर्शाइरहेको छैन, मिनी सिंहदरबारमा बस्ने जनप्रतिनिधिको टाउकोमा पनि सिंह पलाएको संकेत गर्छ।
अरुणवा।
कथिला?
ओइला।
कथिला?
ओइला मारलक।
की कहली तू?
किछो ना।
की भेलै?
घटना सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको हो र कुटिएका व्यक्ति हुन् वडा नम्बर 7 बस्ने रामानन्द मण्डल। रामानन्द अङ्कुरी महादेव मन्दिरका पुजारी हुन्। माघ 27 गते आइतबार बिहान सडकमा भेटिएका गाउँपालिका अध्यक्ष अरुण कुमार मण्डललाई रामानन्दले बिग्रेको सडक किन बनाउनु भएन भनी प्रश्न गरेका थिए। तर यतिमै आक्रोशित बनेका अध्यक्ष मण्डलले आफूलाई मुखमै 4-5 मुक्का हानेको पुजारी मण्डलले दुखेसो गर्छन्। त्यो दिन के भएको थियो खासमा?
के भएको थिएन, मैले त्यो बाटो छ नि त्यहाँ बिग्रेको छ नि बाटो, रोडमा बाटो बिग्रिएको छ, रोडहरू सबै बिग्रिएको छ। 3-4 चोटि मैले हडताल पनि गरेको त्यहाँ होइन। अनि मैले त्यहाँ भन्दै कुरो गरेर जाँदै थियो, दिनभर घोटाला गर्ने, रातको दारू मासु खाने, यस्तै निकास विकास हुन्छ दिनभर प्रदेशमा। अनि बोल्दै जाँदै थियो, अनि पछाडिबाट आएर अनि गर्दन समातेर 4-5 मुक्का हानेको, यो खुन निस्केको थियो मेरो मुखबाट।
कसले त्यस्तो हान्यो?
अरुण मण्डल, त्यो मेयर हानेको अरुण मण्डलले।
गाउँपालिका अध्यक्षज्यूले तपाईँले चाहिँ हानेको?
हजुर, हानेको।
घटनापछि पुजारी मण्डलले न्यायका लागि गाउँलेसँग पनि गुहार मागे, तर गाउँलेले दुई पटक भेला गर्दा पनि गाउँपालिका अध्यक्ष मण्डल भन्ने उपस्थित भएन।
गाउँमा त दुईचोटि बैठकी बैठाएको, अनि मान्छेहरू बसेको बैठकीमा त दुईचोटि पनि एकचोटि पनि आएको छैन। एकचोटि कुम नहाने गएको, अनि अर्को मैले बसाएको, सबै गाउँमा सबै पुरै गाउँको समितिहरूलाई मैले भनेको न्याय मैले माग्नु भएको, मैले कसरी न्याय दिनुपर्छ,
पञ्चायती कसले बसायो?
गाउँलेहरूसित सहयोग माग्नु।
हजुर सहयोग, हजुर सहयोग मागेको मैले।
त्यसो त रामानन्द घटना लगत्तै जिल्ला प्रहरी कार्यालय पनि पुगे। पहिले उपचार गराउनु अनि आउनु भनी प्रहरीबाट आएको जवाबपछि रामानन्दले उपचार त गराए, तर न्याय भन्ने पाएन।
जिल्लामा पनि गएको थियो।
कोसँग भेट्नुभयो?
तिनीहरू को डिएसपी थियो कि को थियो त्यो हेरेको मलाई, भलेको पहिले उपचार गर्नु अनि तपाईँको त्यो प्रक्रियामा जानुपर्छ। फेरि गयो नि, फेरि
फेरि जानुभयो? के भनौँ?
के सुनेन, त्यहाँ पनि मान्छेहरूले पठाएको थियो, के मेरो कुरै पनि सुनेन कुनै मान्छेले।
तपाईँ निवेदन लिएर जानुभएको थियो कि त्यत्तिकै जानुभएको थियो?
त्यत्तिकै जानुभएको।
अनि उहाँले केही भन्नुभएन त्यसपछि?
के भन्नु भएन।
राष्ट्रिय प्रजातन्त्र दिवसका दिन न्यायको गुहार गर्दै राजविराज आएका रामानन्दमाथि हाम्रो नजर परेपछि गाउँपालिका अध्यक्ष मण्डलले अपनाएको गुण्डागर्दी शैलीको विषय बाहिरिएको हो। रामानन्दलाई किन कुट्नुभयो? हामीले गाउँपालिका अध्यक्ष मण्डलसँग टेलिफोनमा कुरा गर्दा उनी भन्छन्। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
म विद्यानन्द राम बोले सर, पत्रकार हुँ। सर अलिकति मैले के बुझ्न खोजेँ नि, एउटा सामाजिक सञ्जालमा भिडियो देखिन्छ, त्यो भिडियो भनेको रामानन्द मण्डलजीको हो। उहाँलाई तपाईँले किन कुट्नुभयो सर?
त्यो यहाँ आएर कुरा हुँदैन, आएर बसेर कुरा गर्दा हुन्छ। इन्टरभ्यू लिनु छ भनेदेखि इन्टरभ्यू दिन्छु, आएर कुरा गर्नु।
कहाँ हुनुहुन्छ सर हजुर? काठमाडौँबाट आउनुभयो कि?
म त पालिकातिर जाँदैछु।
अहिले भन्न मिल्दैन सर किन कुट्नुभयो भन्ने कुरा त।
त्यसको दिमागै डिस्टर्ब रहेछ, जताततै गाली गर्छ भनेदेखि के भन्ने?
होइन यस्तो कि अध्यक्षजी, अब
मलाई सोध्नुभन्दा पहिला त्यहाँ समाजमा गएर सोध्नु कि राम्रो हुन्छ।
होइन समाजलाई मैले सोधिसकेँ, उहाँलाई पनि सोधेँ किन तपाईँले चाहिँ त्यसरी गाली गर्नुभयो भन्ने पनि सोधेँ, तर गाली गर्दैमा त्यसरी कुट्नै त मिल्छ सर? गाली गर्दा चाहिँ त्यसको कानुनी उपचार छ, कुट्नै मिल्यो सर त्यसरी?
सधैँ चाहिँ हामी पदमै हुन्छौँ। सामाजिक भाइ दाजुभाइको नाता हुन्छ कि हुँदैन?
हुन्छ।
अनि समाजमा चाहिँ अलिकति गाली गऱ्यो भनेदेखि त्यसलाई कि चाहिँ समाजमा के भयो भनेदेखि सामाजिक नाता हुन्छ कि खालि कानुनी नाता हुन्छ?
होइन, सामाजिक नातामा कुट्ने नै पर्छ सर?
के?
सामाजिक नातामा कुट्ने नै पर्छ र?
अनि यदि आफै कुटाइ खायो भनेदेखि त्यो राम्रो हो?
तपाईँ पनि कुटाइ खानुभयो हो र?
होइन, यदि आफै कुटाइ खायो भनेदेखि त्यो राम्रै हुन्छ।
कुट्नु पनि राम्रो होइन सर, कुटाइ खानु पनि राम्रो हुँदैन।
अनि आएर कुरा गर्नु, के आएर कुरा गर्नु ल।
सप्तरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले पीडितले निवेदन लिएर आए कानुन अनुसार अघि बढ्ने बताएका छन्।